यस सर, मैले माने कि उसको प्रमोटर सेयर कोसँग हुनेसँग हामीलाई के सरोकार,
हजुर।
त्यही त।
हाम्रो सेयर
होइन, प्रमोटर सेयर छरिएका साना साना 5-5 हजार कितावाला प्रमोटर छन् कि एउटैसँग ग्वाम्म भएको प्रमोटर छ, त्यो संस्था चाहिँ प्रमोटर संस्था चाहिँ व्यक्ति हो कि अर्गनाइजेसन हो कि प्रोफेसनल हो कि नन प्रोफेसनल हो, त्यो चाहिँ हेर्नुपर्छ।
ठिक छ कि सर, ठिक छ कि सर, ठिक छ कि अङ्ग्रेजीमै भन्नुहोस्,
यो चाहिँ साइला एनर्जीको त्यो छ। साइला एनर्जीले एनर्जी सेक्टरमा काम गरेको, एज ए अर्गनाइजेसन काम गरेको धेरै वर्ष भइसक्यो।
अङ्ग्रेजीमै भन्नुहोस् प्लिज प्लिज। ठिक छ कि, ठिक छ, ठिक छ, अङ्ग्रेजीमै बोल्नुहोस्, मलाई त्यो मतलब भएन।
हो। हजुर हजुर।
तर बुटोल पावरको टोटल क्यापिटलको 37% चाहिँ पब्लिकमा छ र बाँकी सेयर चाहिँ एउटा यस्तो ग्रुपसँग छ कि जुन ग्रुप भनेको ट्याक्सबाट करप्टेड ग्रुप हो।
अँ
यस कारणले उसले अहिलेसम्म पनि कन्भर्ट गर्न सकेको छैन।
हो, अब त्यो भनेको।
त्यो बुझ्नुहोस् है,
उम्, उम्,
किन उसले कन्भर्ट गर्न सकेन भन्दाखेरि ज्योति ग्रुप भनेको टोटल करप्टेड ग्रुप हो, त्यस कारणले गर्दा उसले कन्भर्ट गर्न सकेको छैन।
उम्।
बुटोल पावरले फर्स्ट इनर्जी निकालेको भनेको नर्वेजियन कम्पनीको मातहतबाट बसेर निकालेको भनेको मेरो जिल्ला प्युठान, जुन 14%को हाइड्रो पावर थियो त्यहाँबाट निकालेको हो। र अर्कोले खिम्ती पावरमा लगानी गरेको हो, जुन हिमालयन पावर कम्पनीको मातहतबाट निकालेको हो। जुन बेलामा हिमालयन पावर नेपालमा आयो र कसैले पनि नेपालमा विद्युत उत्पादन गरेकै थिएन र हिमाल पावरको कम्पनी डलरमा पिपिए भएको हो। डलरमा पिपिए गर्दै गर्दाखेरि आजभन्दा 6 वर्ष अगाडि डलरको पिपिए नेपालीबाट र 50% कन्भर्ट भएको हो। 2052 सालमा जुन झिमरुक जलविद्युत आयोजना सुरु भएको थियो उसको फर्स्ट पिपिए त्यहाँबाट भएको हो। एउटा कुरा प्रकाश सर क्लियर बुझ्नुहोस् कि अहिले पनि झिमरुक जलविद्युत नेपाल अधिराज्यभरिको कम्पनीमा एउटा मात्रै कम्पनी छ जुन झिमरुक जलविद्युत आयोजना जसले बुटोल पावर कम्पनीले सुरु गरेको हो, उसले मात्रै हाम्रो जिल्लामा विद्युत बिक्री गर्छ, आफै बिक्री गर्छ। विद्युत प्राधिकरणले विद्युत बिक्री गर्दैन, झिमरुक पावरले विद्युत बिक्री गर्छ, जुन बुटोल मातहतको कार्यालय हो। त्यो पनि 2052 सालमा स्थापना भएको कम्पनी अहिले सरकारलाई हस्तान्तरण गरिसक्यो। अब रह्यो कुरा उसको चाहिँ तपाईँको यहाँ माथि के भन्छ नाम मैले बिर्सेँ, 2 मेगावाटको प्रोजेक्ट मात्रै छ है, अनेक आयोजना देखाउँछ।
मर्स्याङ्दीको न्यायाधि भन्नु न, न्यायाधि भन्नु न, न्यायाधि भन्नु न, न्यायाधि
ठिक छ, न्यायाधि त उसले बेच्न लगाइसक्यो। न्यायाधीको विषयमा त झिमरुक पावर बुटोल पावर कम्पनीको एकाउन्टेन्टसँग, चिफ एकाउन्टेन्टसँग गएर मैले वार्ता गरेको छु, न्यायाधि तैँले किन बेच्ने,
के भने, के भने, के भने, के भने उनले?
के भन्यो, तैँले न्यायाधि बेच्न पाउँदैनस् है भनेर खबरदारी गरेँ।
अँ अँ अँ
न्यायाधि बेच्न उसलाई बाध्यता भयो। मैले के भने 4 किलोमिटर जुन लमजुङको उसको न्यायाधीको प्रोजेक्ट थियो, 4 किलोमिटरको प्रसारण लाइनको निम्ति उनीहरूले के गरिरहेका थिए भने विद्युत प्राधिकरणसँग एउटा सम्झौता हुन्छ कि प्रकाश सर, प्लिज मान्नुहोस् या नमान्नुहोस्, मलाई थाहा छ, एउटा सम्झौता हुन्छ।
अँ उम्, उम्। मान्छु मैले त्यो पिपिए गर्ने बेला यसको जिम्मेवारी चाहिँ कसको भन्ने हुन्छ, मान्छु मान्छु।
उसले के गरिरहेको थियो भने यो 4 किलोमिटरको मैले प्रसारण लाइन बनाउँदैन, विद्युत प्राधिकरणबाट क्षतिपूर्ति लिन्छु भनेर बसिरहेको थियो। मैले एकाउन्टेन्टलाई, चिफ एकाउन्टेन्टलाई के भने खबरदार, विद्युत प्राधिकरणले तँलाई दिँदैन, तँलाई क्षतिपूर्ति कुनै हालतमा त मुद्दा लड्की जुनसुकै सर्वोच्च अदालतमा जाकी दिँदैन के, बुझ्न यार यति कुरा मैले भनेपछि बुझ्न, म अडिटर मान्छे, मैले हरेक चिजको अडिट गरिरहेको छु, बुझ्न यार यति कुरा भनेपछि उसले 4 किलोमिटरको प्रसारण लाइन गर्ने तँसँग क्षमता छ, तेरो ब्यालेन्स सिटमा हामी हेरिरहेछौँ, तेरो ब्यालेन्स सिटमा अनगिन्ती पैसा छ, यति जोड्न यार। विद्युत प्राधिकरणसँग तैँले सम्झौता गर्दै गइस् भने तैँले न क्षतिपूर्ति पाउँछस्। हाम्रो याङ्दी प्रोजेक्ट डुब्ने भयो, डुब्ने भयो। जुन तपाईँको गाउँमा छ त्यो प्रोजेक्ट, लमजुङमा छ, हाम्रो प्रोजेक्ट डुब्ने भयो। त्यस कारणले गर्दाखेरि न तैँले क्षतिपूर्ति पाउँछस् न तैँले केही गर्छस् भनेर मैले धम्काएपछि, चिफ एकाउन्टेन्टलाई धम्काएपछि, ले त्यो जोशीलाई ल्याएर आइज, म त्यसलाई सम्झाउँछु, तँलाई धम्काएँ त्यसलाई सम्झाउँछु भनेपछि यिनीहरूले प्रोजेक्ट बनाए। जुन प्रोजेक्ट बन्यो, याङदीको ब्यालेन्स सिट हेर्नु त राजा, प्रकाश सर राजा हेर्नु त, अहिले पनि लसमा छ कि, अहिले पनि लसमा छ। अब यो प्रोजेक्ट बेच्न बाध्य भयो। अहिले प्रोजेक्ट बेचेर पैसा कमाउन खोजिरहेछ भने योसँग
रेभिन्यूबाट इन्कम त घटिसक्यो बुटवल पावरको,
घटिसक्यो त, रेभेन्यू त छँदै छैन।
होइन, त्यो त घटेको त अहिले घट्यो, पोहोरदेखि घटेछ नि।
खिम्तीकै रेभेन्यू हो,
पोहोर त जुन दिन खिम्ती गयो नि सरकारले हस्तान्तरण गर्यो नि,
पोहोर होइन, विगत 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 विगत
रेगुलर घटिरहेको
होइन खिम्ती जुन दिन हस्तान्तरण गर्यो नि त्यसको अर्को इयरदेखि त घटिगयो त।
विगत 3 वर्षदेखि जब खिम्ती गयो नि, हिमालयन पावरले जब खिम्ती हिमालयन पावरसँग जुन विद्युत प्राधिकरणको सम्झौता भएको थियो, जुन डलरमा पिपिए भएको थियो, त्योबाट सकिसक्यो त, यसको रेभेन्यू त घटिसक्यो।
हो, सक्यो सक्यो, त्यो सकेपछि सकियो।
आजको दिनमा यसले जतिसुकै कुरा गरे पनि मान्छेले उचाल्लान् होइन, प्राइस 1200 होला, 1500 पनि होला, तर यसको हातमा पावर सेल्स पावर भनेको जम्मा 2 मेगावाट छ के प्रकाश सर। यसलाई विश्वास मान्नु पर्यो नि त। होला बजारले 1200 पुऱ्याउला, 1000 पुऱ्याउला, जहाँसुकै पुगोस्।
2 मेगावाटको खुदी जलविद्युत आयोजना हो, खुदी जलविद्युत आयोजना।
न्यायाधि हो, न्यायाधि कम्प्लिट भइसक्यो।
हजुर सर,
अनि खुदी त्यो मर्स्याङ्दी करिडोरमा 6वटा अर्को छ।
न्यायाधि कम्प्लिट भएर ब्यालेन्स सिट हेर्नु न, न्यायाधीको ब्यालेन्स सिट हेर्नु न, न्यायाधि लसमा छ।
हो, अब आम्दानी अहिले न्यायाधि आफै घाटामा आफै अब सुरुवातीको चरण छ लोन सोन त्यो होइन।
न्यायाधीकै विषयमा त मैले गएर कुरा गरेको,
मैले त्यस्तो बुटोल पावरको त्यस्तो पैरवी गर्नुपर्ने कारण छैन, तर मैले जाने
न्यायाधीकै, ए बाबा तपाईँकै लमजुङमा
पावरलाई।
कुरा भन्ने हो क्या, जाने कुरा भन्ने हो।
न्यायाधि प्रोजेक्ट चलिरहेको थियो, मैले कुरा गर्दैछु न्यायाधीको बारेमा, मैले कुरा गर्दैछु, सुन्नु न।
हो ल भन्नु नि त।
न्यायाधीकै विषयमा मैले चिफ एकाउन्टेन्टसँग गएर कुरा गरेँ, जोशीलाई बोला यहाँ मसँग कुरा गर, जोशी करप्टेड हो मान्छे, त्यसको करप्सनको ब्यालेन्स सिट अहिले हेरिरहेछ, अहिले महालेखाले हेरिरहेछ। त्यस कारणले जोशीको पछि नलाग हेर भाइ, हेर भाइ, अब तैँले ब्यालेन्स सिट पढ। त्यो 4 किलोमिटरको मेगावाटको 4 किलोमिटरको प्रसारण लाइन तँसँग क्षमता छ त बना नि त भनेपछि बनाउँदै बनाउँदै गर्दाखेरि मानेन, लसमा छ अहिले ब्यालेन्स सिट। अब त्यसले बेचेर फेरि मुर्गा बनाउन लागिसक्यो हामीलाई भने आजको दिनमा 1000 मेगावाटको प्रोजेक्ट छ, मलाई थाहा छ, 1000 मेगावाटको प्रोजेक्ट छ बुटोल पावरसँग,
बेलामा सानो कुरा गर्छु भनेर कोमल सर।
ए कोमल सर, एउटा प्रश्न मैले सरसँग धेरै ज्ञान भएकोले मैले एउटा प्रश्न सबैलाई काम दिने म सोधेँ ल।
तर
जस्तो तपाईँले एकदम निष्पक्ष भएर फेरली भन्नु पर्यो भने यो बिपिसिएल, सास, चिलिमे, यो सानीमा माई यतिमध्ये यो आजको मूल्यमा किन्न योग्य, लङ टर्म राख्न योग्य तपाईँ कुन भन्नुहुन्छ? सबैलाई फेरली भन्नुपर्दा आजको मूल्यलाई ख्याल गर्दा है।
सुन्ने धैर्यता छ।
मजाले छ लु, यति मजाले भनिदिनुहोस् त, यहाँको ज्ञान सबैलाई काम लागोस्।
हाइड्रो पावर भनेको, हाइड्रो पावरको सेक्टर भनेको, हाइड्रो पावर भनेको तपाईँको खेलो फड्को गर्ने हो, कुनै लङ टर्म राख्ने कम्पनी होइन हाइड्रो पावर, क्लियरली होइन भने टेक्निकल्ली के भन्छ मलाई थाहा भएन, फन्डामेन्टल्ली मसँग पनि हाइड्रो पावरको सेयर छ, मैले बहुत एनालाइसिस गर्छु, तर लङ टर्मको निम्ति हाइड्रो पावर राख्ने नै होइन है सर। भान्जाहरू लङ टर्मको निम्ति हाइड्रो पावर राख्ने नै होइन। खेलपड्को गरिदिनुहोस्, किन्नुहोस् बेच्नुहोस्, माथि जान्छ किन्नुहोस्, माथि उचाल्नुहोस् फेरि बेच्नुहोस्, तर लङ टर्मको निम्ति हाइड्रो पावर राख्ने नै होइन है भान्जाहरू, प्लिज कमरेड भान्जाहरू, यो राख्ने नै होइन है मेरो विचारमा। तपाईँले राख्नुहुन्छ भने मलाई के मतलब, मैले यति भने है,
मैले प्रमोदजी यसमा चाहिँ लङ सुन्नु, प्रमोदजी अब तपाईँले सुन्नुहोस्, अब तपाईँले सुन्नुहोस्, तपाईँले चाहिँ अब सुन्नु न।
होइन भने होइन भने होइन भने होइन भने म अहिले काठमाडौँमा छु, म अहिले काठमाडौँमा छु, सुकेधारामा छु, म भोलि रजर जान्छु, पर्सि प्युठान जान्छु, मसँग आएर सिक्नुहोस्, मैले तपाईँलाई क्लियरली कुरा बुझाइदिन्छु।
हजुर
मैले पनि यस्तै दुःख पाएर दुःख पाएर दुःख पाउँदासम्म पाएर नलेज लिँदा लिँदासम्म अडिट गरेर दुनियाँ कुरा थाहा पाएर भनेको निष्कर्ष निकालेर तपाईँलाई भन्दाखेरि हाइड्रो पावरको सेयर प्लिज लङ टर्म नराख्नुहोस्। राख्ने
अनि मामा
होइन।
चिजै होइन।
एउटा यसो यहाँ सुन्नु न, एउटा अध्ययन गरेको सानीमा माईले 10 वर्ष होल्ड गरेरलाई 16 गुणा नाफा दिएको, यो पो यहाँ त त्यो देखियो त। 10 वर्ष होल्डिङ गरेको पोर्टफोलियो 16 गुणा बढेको छ।
एसएचपिसीको कतै फरक छ के, सानीमा माई हाइड्रोको होइन, सानीमाई हाइड्रोको पुरै फरक छ के, चिज फरक छ के। त्यो सानीमा माई हाइड्रो भनेको चिज फरक छ। अझै कुनै बेला सानीमा माई हाइड्रोलाई जुन एनआरएनले लगानी गरेका हुन् त्यो कम्पनी पहिले 1200 पुग्नुपर्ने कम्पनी, तर आज किन त्यहाँ छ भन्दै गर्दाखेरि उसले राइट निकालेन। उसले त पावर सेल्स गरेर इन्कम जेनेरेट गरेर डिभिडेन्ड दिने कम्पनी। अहिले सानीमा माईमा दुईजना सञ्चालक यस्ता गएका छन् कि उनीहरूले प्रेसर दिएर सानीमा माईको जुन चावडा प्रोजेक्ट छन् नि त्यो बेच्न उनीहरूले बाध्य बनाउँदैछन्। त्यो पनि सानीमा माईले टेरेको छैन। जुन एनआरएन जुन छन् उसले टेरेको छैन, तर यिनीहरूले के गर्दैछन्, अझै के गर्दैछन् भने थप थप दुईजना प्रमोटरबाट लगेर सानीमा माई हाइड्रोको जुन चावडा कम्पनीमा लगाइन्छ त्यसलाई बेच्न बाध्य बनाउँदैछन् भान्जाहरू। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि माथि पुग्छ, अलि चलखेल भइरहेछ, माथि पुग्छ। जेन्युन कम्पनी हो सानीमा माई हाइड्रो भनेको, जेन्युन कम्पनी हो।
अनि रेभिन्यूको सोर्स कट डाउन गरेर प्रोजेक्ट त्यो के भन्छ नि त्यो गरिदियो भने त फेरि गाह्रो होला नि, अहिलेको लागि त राम्रो होला।
यसलाई उनी होइन भन्छ, प्रोजेक्ट एकदमै राम्रो हो के। एसएचपिसी भनेको प्रोजेक्ट पहिले उसले पहिल्यै राइट निकालेको भए यसको मूल्य आजको दिनमा यो 600-700मा रहने रेट नै होइन। जुन हिसाबले हाइड्रो चलेको छ त्यो हिसाबले हेर्दाखेरि यसको मूल्य हाइड्रो चल्यो आउनामा छ, तर यसको मूल्य त्यहाँ 600-700मा रहने होइन के, यो त 1200, 1300, 1400, 1500 पुग्नु पर्ने कम्पनी हो। तर उसले किनभने राइट निकालेन, किनभने उसले त पावर सेल्स गरेर इनर्जी सेल्स गरेर डिभिडेन्ड दिने कम्पनी हो। अब लागे मान्छेहरू कहाँ भन्दाखेरि सबै कम्पनी बढेर 1200, 1400, 1500 पनि पुगे। नपत्याउँदा कम्पनीहरू पनि हामीले देख्यौँ नि त 1400, 1500 पुगे, तर सानीमाईमा हाइड्रो किन पुगेन त भन्दै गर्दाखेरि अब त्यहाँ मान्छे पठाइसकेका छन्।
पुग्यो पुग्यो।
अनि मामा यो सास ऊर्जाको भविष्यको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न, यसको भविष्यलाई लिएर त।
एकछिन है, एकछिन सर, एकछिन सर, एकछिन है सर, एकछिन एकछिन सर, बुटोल एकछिन सरले सानोमाईको 1 को 16 भन्नुभयो कि सर? मसँग सुरुमा परेको सेयर छ 100 किताको 354 किता मात्रै हुँदैछ है सर। त्यो 1600 किता भएको छैन काहीँ पनि, हजुरले हेर्न सक्नुहुन्छ। 100 किता भनेको
300
10 किता
मैले
किन
पर्ने
प्लिज भन्छ,
भइसक्यो त? एक सयको 300, एक सयको
अहिले
16 18 गुणा
300 भयो।
प्लिज भन्छ, प्लिज
भयो त,
त्यो 300 किता चाहिँ अहिले 700मा चलेछ।
भन्छ, मैले
300 किता चाहिँ अहिले 700मा
354
18 गुणा भयो।
चलेछ।
55 किता भएको छ है 100 किताको।
कस्तो कुरा गरे तपाईँ?
त्यो त 1200-1600 किता भएको
100 किताको 354 किता भयो, त्यो 354 किता चाहिँ अहिले 700मा चलेछ।
प्राइस 6 गुणा,
भ्यालु हेर्नु, भ्यालु छ, तपाईँले भ्यालुको हिसाबले जानुहोस् न, तपाईँले किता 16 गुणा भने होइन के,
त्यही त, अहिले 700मा चलेछ, अहिले 700मा चलेछ।
16 गुणा पैसा भएको छ।
अनि पैसा त बढ्यो नि त, पैसा त बढ्यो नि।
ए
भ्यालु हेर्नु न, भ्यालु।
त्यसलाई कम्पनीले दिएको भन्दैन नि सर, त्यसलाई कम्पनीले दिएको भन्दैन।
प्लिज भन्छ, प्लिज भन्छ, तपाईँको 300 किता भएछ, सात त्यहाँ 5400 भइसक्यो अहिले।
तपाईँ आज किन्नुहुन्छ कुनै 100को सेयर, 100को सेयर 2200 भयो भने तपाईँको 2200 गुणा दियो भन्ने हुन्छ र होइन नि त।
मतलब
त्यो त तपाईँको कम्पनीले कति इन्क्रिमेन्ट गर्यो भन्ने पो हेर्ने हो त।
अस्ति
तपाईँको मूल्य कति हुन्छ बजारमा, त्यो बजारको मूल्य त आज छ भोलि छैन। तपाईँले हेर्ने रियल टर्ममा भनेको सुरुमा गरेको लगानीको कति
कुरो त यो पोइन्ट this हो,
होइन, त्यो सही कुरा हो, तर प्रकाश सर ल
बढोत्तरी भयो, कति किता तपाईँको बढ्यो भन्ने मात्रै हो।
सही कुरो।
मानौँ सानीमाई हाइड्रोको ल यो 600 प्राइस नमानौँ रे, 400 मानौँ ल, 400को प्राइस ओभरअलमा ठिक छ, एउटा जस्तो नराम्रो भयो 400 इन्टु 3 गऱ्यो भने त 1200 त 12 गुणा दिएकै छ क्या।
कस्तो न राख्न पर्छ।
एउटा फर्स्टको मेडल छ, एकचोटि भएको
कस्तो न
भ्याल्यु
फर्स्ट चाहिँ।
होइन, यहाँ नि, यहाँ कोमल सरलाई प्रश्न थियो कि, कोमल सरलाई प्रश्न थियो,
मान्नुपर्छ के तपाईँको सेयर। ल तपाईँ ओभर प्राइसलाई घटाइदिनुहोस्।
ए
नभन्नु।
फेयर भ्याल्युको हिसाबमा जाने हो भने पनि 12 गुना बनाएकै छ।
सर, हिजो लिस्टिङ भएको ए सर सानो
ए माहौल नबिगार न सरहरू,
के तिमीमा के
आएको 10 वर्ष भयो, सानो माई आएको 10 वर्ष भयो।
कस्तो कराएको भने पालो पालो बोल्नुहोस् न हौ,
तर गर नि त, फर्स्ट भयो नि त नि।
10देखि 12 गुना, 10देखि 12 गुना चाहिँ मान्न सकिन्छ।
पालो पालो बोल्नु न हौ, पालो पालो।
तपाईँको 12 गुणा।
खोइ 16 गुणा निकाले मैले चाहिँ कि मलाई हिसाब गर्न आएन कि सरहरू।
तपाईँ 16 गुना त बेचेपछि भयो होइन। ल मानव डिभिडेन्ड खाने हो र तपाईँको 3%को डिभिडेन्ड यिल्ड या 4%को डिभिडेन्ड यिल्डको हिसाबले 400 मान्ने हो भनेपछि 400सम्मको प्राइस मान्न सकिन्छ। नबेच्ने हो भने पनि, नबेच्ने हिसाबले
ए
मैले
इन्भेस्टरको हिसाबले सोच्ने हो भने
पोजिटिभ, त्यो डिभिडेन्डलाई तपाईँले रिइन्भेस्ट पनि गर्नुपर्छ नि, क्यास
10 वर्ष भने नि त,
हो।
डिभिडेन्डलाई रिइन्भेस्ट गर्नुपर्छ नि।
मैले 10 वर्ष भनेको छु कि मैले 10 वर्षको होरिजनको कुरा गरेँ हो नि त सर। उसले बेचेको कुरा त यहाँ छैन नि त।
नै त्यो ठिकै हो, 600को हिसाबले भएको छ त्यति गुणा, तर इन्भेस्टरले बेच्दै बेच्दैन रे। 600को प्राइस त भोलिको दिन टिक्छ टिक्दैन। एउटा फेयर भ्याल्युको हिसाबले प्राइस निकाल्दाखेरि पनि त 10-12 गुणा बनाएकै छ त्यसले। 100 रुपियाँलाई 100 रुपियाँ छ भन्न मिल्दैन क्या, मार्केट प्राइस भनेको पनि बनाएकै हो। त्यो बेच्ने नबेच्ने तपाईँको हातमा हो।
यहाँ कोमल मामालाई एउटा प्रश्न थियो क्या, तपाईँको सास ऊर्जाको भविष्य के देख्नुहुन्छ भन्ने कुरो थियो कि।
त्योबाट
एकदम फेयरली भन्नु पर्यो है, तर कसैले नकिन्नु किन्नु आफ्नो ठाउँमा छ।
मार्केट प्राइसको 50% डिस्काउन्ट, मार्केट प्राइसलाई 50% डिस्काउन्ट गरेर पनि भ्याल्यु निकाल्न मिल्यो। तपाईँले यो प्राइस ओभर भ्याल्यु लाग्यो, त्यस कारण 50% डिस्काउन्टेड प्राइसमा गएर अहिलेको तपाईँको आफ्नो भ्याल्यु निकालेर मेरो रिटर्न निकाल्न पनि पाइयो। म बेच्नेवाला छैन, तर म फेयर भ्याल्युको हिसाबले यसले कति दिएको रहेछ त, किन त्यसको बुक भ्याल्यु होला, रिटेन अर्निङहरू सबै त्यसको फन्डामेन्टल बुक्स हेर्दाखेरि त 400को कम्पनी त होला नि होइन, 350 400को त होला नि, यसो हिसाब किताब गऱ्यो भने त।
यसको रिजर्भ चाहिँ त्यस्तो प्रमिसिङ खाले रिजर्भ चाहिँ छैन। हेर्नुहोस् पोजिटिभ चाहिँ कस्तो भने यसको सासको यसको धेरै हाइड्रो पावरको त्यो रिजर्भ चाहिँ मिलियन मिलियन अरब अरबमा देखिया छ के, होइन अरब अरबमा देखिया छ।
किन छैन, छ हो। रिजर्भ होला, इन्भेस्टमेन्ट होला, सब्सिडियरी
सुन्नु न, अरब अरबमा देखिया छ। त्यो भनेको त्यो कागजी नाफा मात्रै हो। हामीले हेर्ने भनेको रिटेन अर्निङ, तर यो कम्पनीले चाहिँ रिटेन अर्निङ भनेर छुट्याएर आइन्छ क्या।
इन्भेस्टमेन्ट
मैले हेरेको थिएँ, यसको रिपोर्ट हेरेको थिएँ, एसएसबिसीको हेरेको थिएँ।
प्रकाश सर, यो सास गर्ने यो चाहिँ त तपाईँको यो चाहिँ त्यो कागजी हो त चाहिँ म पनि मान्छु। हेर्नु यसको
साहस पनि त त्यस्तै त्यस्तै हो नि त।
यो भिजन लुम्बिनी पनि त्यही पारेको छ। यिनीहरूलाई तपाईँको त एनएफआरएसले फाइदा पुग्यो मात्रै हो। यसको इपिएस सही छ
हो
प्रकाश सर,
तर बुक भ्यालु सही छैन
हो।
यदि ती कम्पनीहरूको भ्याल्यु नहुने हो भने यिनीहरू पनि बिएचएल जसरी 200मा किन झरेन त?
है।
एउटा फेयर भ्याल्युमा त यिनीहरू किन डिमान्ड आउँछ त? जस्तै जिबिएल 400 मुनि गएन, माउन्टेन एनर्जी एमइएन 400 तल गएन जस्तो बिएरिसमा पनि किन? साहस के यो एसएचपिसी किन 150मा पाइएन बिएरिसमा नि? Why Butwal power किन मिलेन 200 250 150मा? एउटा फेयर भ्याल्युको आसपासमा जति बिएरिसमा पनि टिक्छ क्या प्राइस, जतिमा चाहिँ बिएरिसैमा पनि डिभिडेन्ड खाएर प्रफिट हुने प्राइस त टिक्छ नि, टिक्दैन प्रकाश सर?
सर उहाँलाई सोध्नुहोस्, सास ऊर्जा
सानीमाई पनि त्यो 5% मात्रै क्यास डिभिडेन्ड दिने भनेर नेगेटिभ न्युज फाल्दा फाल्दै पनि त्यो तल तल बसेन क्या प्राइस।
उहाँलाई सोध्नु, बोलिरहनु प्लिज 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 बोलिरहनु। एकजना मान्छेले सास ऊर्जाको बारेमा मसँग सोध्दै खोज्नुहुन्थ्यो, सोध्न खोज्नुहुन्थ्यो।
लु लु लु, तपाईँहरूलाई मैले बताइदिन्छु है।
म चाहिँ एकदम एकदम फन्डामेन्टल
कोमल रिजाल सर, चुप्प लाएर बस्नु है,
एनएफआरएसको दफा 13 लिएर बोल्ने मान्छे म होइन।
चुप्प लाएर बस्नु न यार, एकछिन
एनएफआरएसको दफा 13ले के भन्छ भनेर बोल्ने
एकैछिन चुप्प लाएर बस्नु न।
सबै चुप लाग।
बोल्न दिन्न उहाँलाई।
मान्छे म।
ए, म बुझाइदिन्छु अब।
मामा कन्टिन्यू गरौँ न।
तपाईँ के को बारेमा कुरा, सास ऊर्जाको बारेमा कुरा गर्दै हुनुहुन्छ होइन?
हजुर, हो।
दियो दियो सासकै दियो।
सास ऊर्जा अहिले 5.31%ले बढ्यो भनेर त्यो कुरामा त्यसमा तपाईँको के अरे पोर्टफोलियोमा त्यसले त्यति धेरै वृद्धि गरेको छैन है।
ए कहाँबाट आइपुग्यो हौ यी एमएफके फेरि?
के कुरा गरे यार।
सुन्नु न, सुन्नु, कहाँनिर गरेको छैन भन्दाखेरि कहाँनिर
यहाँ मामाको कुरो सुनौँ न, मामाले राम्रो भन्नु।
यो माहौल बिगार्ने काम नगरौँ न यार, माहौल
त एमए सरले राम्रै कुरा गर्नु भएको
होइन होइन,
बिगार्ने काम नगरौँ न हौ।
साहसको फन्डामेन्टल सुनौ के
एमएजी
अब यो किनेर
भित्री बुद्धि
एमएजी कहाँ माहौल मिलाउन आएको बिगार्न।
यो कुरामा होइन, माहौल बिगार्ने होइन,
किन्ने होइन के,
एमए सरले राम्रै कुरा गर्नु भएको त। ल बोल्नुहोस् बोल्नुहोस् एमए सर,
फन्डामेन्टल कुरा दिउँ। 600को प्राइसमा होइन साहस कतिको उपयुक्त छ त?
600 होइन, त्यो त 409देखि 725सम्म गएको रहेछ।
ल फन्डामेन्टली एक्सप्लेन हानिदिउ न कसैले।
पख्नु पोजिटिभ सर, तपाईँलाई भन्दा त हाम्रो यहाँ एमए सरलाई थाहा हुन्छ। पख्नुहोस् एकछिन पख्नुहोस्। ल एमए सर जाओस् भन्नुहोस् त।
409देखि 725को बिचमा गएको रहेछ। अब तपाईँहरू यो बेलामा किन कराउनु भएको छ? अहिले किन भनेर कराउनु भएको छ कि
हो
मलाई पहिला फाइदा भएको थियो, 400मा बेचेको थिएँ, 400मा किनेको थिएँ, अब अहिले तपाईँहरूले किन्नुपर्छ भनेर भन्नुभयो हो कि अझै 725बाट 800 लानुपर्छ भन्न खोज्नु भएको हो कि?
होइन होइन होइन, हामी यो 600को प्राइस यसको
तपाईँले प्रश्न बुझ्नु भएन क्या। तपाईँको कसैले सास किन्न पर्छ भन्ने कुरो होइन, तपाईँको भविष्य कस्तो छ भन्ने हिसाबले बोले हो क्या।
आजको प्राइसमा फन्डामेन्टली त्यसलाई एक्सप्लेन गर्नुहोस् क्या,
ए ल ल ल,
यो प्राइसबाट सासमा गरेको लगानी भविष्यमा सेफ छ छैन, लगानी योग्य हो कि होइन भन्ने कुरा हो के,
आजको प्राइसको हिसाबले कस्तो होला, छ कि छैन, मिलाएर ड्याङ्ग भनिदिनु सर्टकटमा।
तपाईँले 2025 ल ल 2025 6/29 होइन, 52 हप्ताको लोइक तपाईँ 52 हप्ता मात्रै गएको रहेछ।
किन्नु पर्छ भन्ने कुरो होइन।
52 हप्तामा 409बाट भनेको लगभग लगभग 3-4 महिनाको कन्डिसनमा अहिले 5% बढ्यो भने फेरि भोलि 2% घट्ने बित्तिकै यो तल झर्छ होइन। अब तपाईँले कहिले किन्नु भएको थियो यो स्टकलाई? तपाईँले यो स्टकलाई 450मा किन्नु भएको छ भने तपाईँ त त्यहीदेखि पीडित भइहाल्नु भएको, त्यही मान्छेहरू कराइरहेको हो कि त यसलाई अहिले यसलाई बेचेर फाल्नुपर्छ मलाई फाइदा हुन्छ भनेर त्यो हिसाबमा कराइरहनु भएको हो कि?
तपाईँले अझै प्रश्न बुझ्नु भएन क्या। तपाईँको फन्डामेन्टल्ली यो प्राइसमा सास ऊर्जा किन्न योग्य छ छैन, फ्युचर ग्रोथ के छ भन्ने हिसाबले बोले हो क्या। तपाईँको त्यो धर्का कुरा नगर्नु न, तपाईँले प्रश्नै बुझ्नु भएन के।
बुझेँ बुझेँ।
एउटा मेरो साथीले 565मा किनेछ हेर्नुहोस् है। ल भन्नुहोस् त्यो किनेर के हुन्छ, त्यसको हालत राम्रो होला कि नराम्रो होला?
562मा भनेको त 519 रहेछ, 519 मात्रै छ। 562मा किने त अझै घटेकै छ यो, अझै घटिरहेछ त। 120 दिनको एभरेज निकाल्नुहोस्, 519 त 120 दिनको अझै त्यो घटेकै छ। अब यो भर्खरै कसैले आँखा लगाएर कुनै स्टकमा यो बढिरहेछ भनेर कुनै मान्छेले यो खेलाएर तपाईँले के भन्नुहुन्छ भन्दाखेरि कुनै एउटा कम्पनी छ त्यो 10% बढायो भने बढ्छ भन्ने व्यक्तिहरूले बढाएको हुन् कि तपाईँको स्वयंको आफ्नो लगानी गरेर त्यसमा म सक्षम छु र म यति पर्सेन्ट मसँग यसको भ्यालु लेभल छ, मलाई यसलाई बेच्न सक्छु भनेर तपाईँले बढाउनु भयो, त्यो तपाईँको आफ्नो किताबमा भर पर्छ। त्यो पनि होइन भने
ए
यो प्रश्न पनि बुझिएन हेर्नुहोस्, उत्तर नि बुझिएन, गाह्रो भयो।
बुझिन्न कि यस्तो
बुझिरह त, राम्रै कुरा गर्नु भएको, चुप लाग्नुहोस् न, बोल्न दिनुहोस्।
ए लुतेजी यार, तपाईँ नउचाल्नु न यार बेकारको।
अब यसलाई मैले बढ्छ भने कहाँनिर मैले एउटा ठाउँमा मात्रै देख्छु है ल।
होइन बढ्ने घट्ने होइन, घटे पनि बढे पनि के फरक पर्छ त्यो प्राइजमा किन्नेलाई भनेर? कस्तो गाछ आएर के हुन्छ, प्रब्लम हुन्छ कि गाह्रै हुन्छ कि?
धेरै फरक पर्छ नि, धेरै धेरै फरक पर्छ नि, धेरै फरक पर्छ। तपाईँले अहिले 595मा किन्नु होला अरे, अनि कसैले भन्छ अरे यो बढ्ने कन्डिसनमा अहिले त यो किन्ने किनाउने यो कन्डिसनै होइन, यो किनाउनेमा गरेकै छैनन् कसैले। यो हाम्रो चल्ला हुइप चलेको भनेको यतिखेर बेच्नेमा चाहिँ तपाईँहरूले चलाउँदै हुनुहुन्छ। यो कुराकानी भनेको तपाईँहरूको बेच्ने, कसैले किनिदियोस् है भनेर यो किनिदिएपछि मलाई I'm happy भन्ने कुरामा हो, यो चाहिँ त्यहाँनिर अड्किरहेछ मैले।
ठिक छ। हो त्यस्तै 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 बुटवल पावर रादीमा पनि भयो हेर्नु, बेच्नको लागि आपत परेर प्रचार गरेर 550मा बेचाउन गाह्रो पर्यो हेर्नुहोस्। कसरी कसरी बेचाएपछि अर्को 300 बढ्यो हेर्नुहोस्, 400। के भन्ने यो? बेच्न त बेचाउन त गाह्रो त नरहेछ त, आफै त बिक्दो रहेछ नि त बजारमा। कसले भन्यो प्रचार गरेरै बिक्छ भनेर?
अहिले यो बेचाउने
जुन चलेछ नि एमएजी, जुन चलेछ त्यसलाई स्वीकार्न नभने नि तपाईँले स्टक बनाएर कहिले कमाउनुहुन्न। जुन चलेछ त्यसलाई चल्न दिने हो। त चल्यो किन चल्यो भनेर त्यसमा डिबेट गर्नु पनि तपाईँले कहिले कमाउनुहुन्न।
यसमा त तपाईँको किन भन्दाखेरि
प्रचारै गर्दा गर्दै मान्छेले हेर्नुहोस्
तपाईँ यता हेर्नु न, तपाईँले एउटा
प्रचार गर्ने कुरा होइन।
कति प्रचार गरे उल्टा घट्ने नै हुन्छ कहिलेकाहीँ होइन।
कुरा बुझ्नु कि
प्रचार गरेर बेचेपछि उल्टै डबल नै भइदिन्छ होइन त।
यो घट्ने कन्डिसन हो कि
कुरो के हो
यो घट्ने यो भ्यालु तपाईँले सास ऊर्जामा तपाईँले अब 595मा कसैलाई किनाउँदै हुनुहुन्छ भन्दाखेरि उसले 725मा गएर बेच्न सक्नुपर्छ अहिले किन्यो भने।
किन्यो भने त्यहाँ पुग्छ त त्यति माथि?
अहिले किनेर उसले अहिले अब तपाईँ किन्दै गर्दाखेरि उसले अहिले किन्यो भने उसले बेच्ने भनेको त 725मा गएर बेच्ने हो।
कहाँ जाने यार, कहाँ जाने? उता मामा यता एमएजी,
यहाँ 10 रुपियाँ आए त खुसी हुन्छ मान्छे, त्यत्रो बढ्ने भए त गजबै भइहाल्यो।
हामी कहाँ जाने हो, कहाँ जाने? मामालाई किन उता पठाएको यार? मामाले उता हैरान पारे यार। उता मामा यता एमएजी, के हो यार पारा।
एमएजी यार।
यो एनएफआरएस सिकौँ है आज।
अब एउटा होइन, एउटा कुरा यसो गरौँ न, राइट सेयर पनि दिएर रहेछ अनि बोनस पनि कुरा गर्दै थिए कसैले, बोनस डिभिडेन्ट 42%, 42% अनि बोनस 8%।
यार
राइट सेयर त कहिले आएको रहेछ यो? राइट मार्केट क्यापिटलाइजेसन भनेको धेरै रहेछ, हाइड्रो पावर अनि बुक भ्यालु भनेको 182। मैले यो मलाई त सिकाउनु त यो बुक भ्यालु धेरै भयो भने राम्रो हुन्छ कि कम भयो भने राम्रो हुन्छ?
खै त्यो थाहा भएन हजुर।
थोरै थोरै भयो भने थोरै एमए सर
182 भनेको बुक भ्यालु
थोरै भए राम्रो
थोरै हुनु,
राम्रो हो।
होइन त, बढी भयो भने त गाह्रो पर्ला नि, त्यो सम्हाल्ने कसरी?
एकदम थोरै हुनु पर्यो,
अब 182लाई तपाईँले कुन हिसाबमा हेर्नुहुन्छ?
खै धेरै देखाएर टोपी लाउन खोजे हो कि?
माइनसमा हुनु पर्यो एमए सर, माइनसमा भयो राम्रो सकिन्छ।
बुक भ्यालु भनेको धेरै भएको राम्रो हुन्छ है, जहाँसम्म मैले बुझाएको छु।
अनि बुक भ्यालुको 182 भनेको तपाईँलाई यही 595मा यो किन्दै गर्दाखेरि यसको बुक भ्यालु एकचोटि फर्केर हेर्नु कि यो बुक भ्यालुमा 182.18 रहेछ होइन।
ए धेरै भएर
तपाईँले एनबिएल बुक भेल्यु भन्दा त एनबिएल।
अनि त्यसको
त्यो नेपाल ब्याङ्कको बुक भ्यालु 261 रुपियाँ छ हौ, प्राइस 250 छ। के हो यो बुक भ्यालु भन्ने बुझ्नै गाह्रो भयो।
त्यो मैले बुझेअनुसार चाहिँ बुक भ्यालु भनेको चाहिँ तपाईँको कुनै कम्पनीको जस्तै 100 रुपियाँको सेयर भनेर हामीले त्यसलाई बेस लाइन मान्यौँ भने त्यसको सबै सम्पत्ति जोड्दाखेरि त्यसको बुकमा भएको भ्यालु आज त्यो कम्पनी मानौँ लिक्विडेसन गर्नु पर्यो भनेदेखि चाहिँ त्यसको कति आउँछ भन्ने जस्तो कम्पेरिजनमा चाहिँ कति छ भन्ने कुरामा हो।
अनि यो
त्यो नेपाल
ए होइन, यो भनेको त 595 भनेको उसको चाहिँ 182 रुपियाँ मात्रै भन्ने हुन्छ त्यो।
यस्तोमा जान्छ। त्यो 182 चाहिँ तपाईँको फेरि त्यसले त डिभिडेन्ड निकालिरहेको छ नि त, त्यसमा
आइया
त्यो कम्पनीले बेच्यो भने 182 पाउने, अनि हामी यहाँ 1000 हाल्ने होइन त, 800 600 हाल्ने,
गनिने होइन कि त्यो बाँकी कुरा त्यो तपाईँको बुक भ्यालु भनेको कस्तो भन्दाखेरि त्यो तपाईँले त्यो के
गाह्रो भयो हौ।
हजार।
अरे फर्निचर सर्निचरहरूको डिप्रिसिएसनहरू के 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 पनि आउँछ नि त्यो रिपोर्टमा सबै, त्यो सबै कुरा गरेर चाहिँ अहिले कतिको सम्पत्ति छ।
ए बरु त के को हजार? 2600 हाल्ने, 2600।
ए नेपाल भाइ फाइनेन्सको बुक भ्यालु कति हो त्यो
आइया
ल ल अर्को एउटा अर्को यो पिबिबी भने के रहेछ?
बेला? 2600।
पिबिबी भने के रहेछ त्यो बुझाउनु नि यार मलाई।
अँ अँ पिबिबी।
अँ
आज के हो?
पिबिबी
आजै एकै दिनमा बिबिए अनि त्यसपछि एमबिए सबै गर्ने हो एमएजी के हो?
म एकैछिन बोलौँ?
अनि 30 दिनको एभरेज भोल्युम पनि हेर्नु न त कति किताब
पुरै हो, सिएफए सिए।
होइन, म म म
बिक्री भएर रहेछ। 1 10 100 1000 10,000 लाख 2,55,000 किताब मात्रैमा तपाईँले 595 बनाउनु भएको त्यसमा।
म एकैछिन बोलौँ।
बोलौँ बोलौँ।
बोलो बोलो।
मैले हाम्रो मिठो खानेको कुरा सुन् त्यो भोइस सुनिरहेको थिएँ कि पोसिब दाई।
हजुर हजुर
ओके भाइ।
सर्वप्रथम सबै दाजुहरूलाई नमस्कार है। हाम्रो नेप्सी दाई, लक्ष्मी दाई, आरबी दाई, प्रकाश दाई होइन, हामी दाई, हाम्रो मामाजी पनि हुनुहुँदो रहेछ। अनि पोजिब दाई, दाइले चाहिँ अहिले मिठो खानु भइरहेछ कि दाइ, के गरिरहनु भएको छ दाइ तपाईँले?
हजुर हजुर। कहिलेकाहीँ त खानु पऱ्यो, कहिलेकाहीँ खान पाइँदैन। हेर्नुहोस् आजभोलि अलिक ठिक ठिकै भइरहेछ।
अब हामीले चाहिँ केमा चाहिँ मिठो खान पाउँछ दाइ? ल कुन चाहिँ सेक्टरमा दाइ, त्यति मात्र भनिदिनुहोस् ल।
तेरि जुन चलिरहेछ अहिले त्यसमै खाइरहेछ, भोलिको दिन अर्को चल्यो भने अर्कोमा जाने।
हाइड्रो नै हो दाइ हामी भनेपछि।
अहिले त्यतै त्यतै छन्, अझ पनि दुई चारवटा स्क्रिप्ट अरू बाँकी छ कि लगभग
आज
95% जति अब पुग्यो पुग्यो जस्तो पनि लागिरहेछ आफूलाई चाहिँ।
2,55,000, 2,55,000 30 दिनमा 2,55,000 किताबमा।
खै अझ नि
एमए दाइ तपाईँ चाहिँ फेरि
कित्तै गन्दै
होइन,
यस्तो हो नि त ओके सर,
हुनुहुन्छ तपाईँ।
म यो किन अध्ययन गर्दैछु भन्दाखेरि
आफ्नो प्यास बुझ्यो भने छोडिदिने त्यसपछि।
अनि आज सबैजनाले दही चिउरा आँप खाएकै हो त?
अलिअलि।
ए खाने नै अलिअलि त हो नि त्यो, अब 5 किलो त कहाँ खान सकिन्छ।
सतीशजी, सबैले दही चिउरा खाएर दही चिउरे कुरा गर्न लागेका छन् क्या।
ओ नमस्ते ल प्रकाश दाई, नमस्ते
ए
ल
प्रकाश दाई,
सतीशजी,
हजुर
प्रकाश दाई
सतीशजी, सबैले
दाइ, हजुर हजुर
प्रकाश दाई,
दही चिउरा खाएर आयो आज, अनि दही चिउरे कुरा गर्न लाग्यो।
प्रकाश दाई,
हो।
खोइ प्रकाश दाई कहाँनिर हुनुहुन्छ?
प्रकाश दाई,
मैले देखिनँ नि रियल प्रकाश दाई के हो?
एकैछिन नै प्लिज नबोल्नु, म एकैछिन। प्रकाश दाई नमस्कार, नमस्ते प्रकाश दाई।
दही चिउरा खानु र दही चिउरे कुरा गर्नुमा फरक छ नि।
ए प्रकाश दाई,
हजुर।
म अघि नै दिन तपाईँलाई कतिचोटि मैले नमस्ते गरिसकेँ दाइ, होइन
ए सरी सरी सरी, ए नमस्ते, I'm sorry, मैले सुनिनँ, I'm sorry.
दाइ? म त्यो 17 बिघा भएको मान्छे हो कि दाइ।
साइकल चलाएको भन न यार।
ए हाम्रो त्यो उहाँको चितवनको 17
हजुर, 17
ओके भाइ हो के?
के अरे?
बिघा अनि यता 3 रोपनी
Okay okay
okay भाइ हो,
5 लाखको cycle.
okay brother, okay brother, ल
हाम्रो ओके भाइ भाइ।
ओके भाइ हो।
okay brother, okay brother, okay brother.
तर दाइ आज त्यो
चस्मा कतिको अरे
5 लाखको साइकल, 2 लाखको
त्यो दाइ
ओके बीको?
चप्पल हो।
त्यो 5 लाखको साइकलमा नि त्यो हुन्छ नि, त्यो पम्प सेट हुँदो रहेछ होइन?
चिया लाग्यो?
पम्प त्यो हुन्छ नि त्यो टायरमा चाहिँ त्यो जस्तो अब त्यो के भन्छ त्यसलाई,
अँ, ट्युब हुन्छ त्यसमा, ट्युबलेस हुनुपर्ने हो त यार 5 लाखको साइकलमा।
होइन होइन, त्यसमा चाहिँ अब त्यो के अरे किलाहरू भन्छ नि, के अरे हामीले के भन्छ त्यसलाई, त्यो चाहिँ त्यो छिर्यो भने चाहिँ अनि त्यो पम्पचर हुँदो रहेछ क्या, हावा जाँदो रहेछ। त्यही भएर चाहिँ अनि
अनि चस्मा कतिको हो ओकेको चस्मा चाहिँ?
170को
170 रुपियाँ।
होइन, ए 170 रुपियाँको चस्मा त कसले लाउँछ हौ अहिले, कस्तो कुरा गर्नुभयो।
500को कति अरे भाइ?
1,70,000,
ओके भाइ, कति
1,70,000को दाइ,
कति लाखको अरे भाइ साइकल?
साइकल र चस्मा लगाएर
5 लाखको हो दाइ।
त्यही त 5 लाखको साइकल होइन।
तपाईँको त्यो जग्गा बिक्री भयो त?
1000।
बिक्री भयो त त्यो 17 बिघा भन्ने? ओके ब्रदर।
दाइ अनि मेरो होइन
कहाँ त्यो बेच्ने जग्गा होइन होला नि त दाइ त्यो।
होइन, मैले चाहिँ मेरो मैले किनेको स्क्रुहरू चाहिँ सर्किट लागिरहेको थिएँ होइन, त्यही भएर चाहिँ म चाहिँ अब बेच्दिनँ जग्गा चाहिँ,
ए मतलबै छैन त्यो जग्गाको, मतलबै छैन। बुझेँ ल, बुझेँ बुझेँ, कुरा बुझेँ।
मतलब छैन।
हो हो
जुन दिन लाग्न छोड्यो अनि हेर्ने है त्यो त।
त्यसपछि चाहिँ सोचौँला।
हो, जुन बेला सर्किट लाग्न छोड्छ अनि जग्गामा गएर हलो जोत्ने बस्ने, त्यति त हो नि होइन?
होइन ए दाइ कहाँ त्यस्तो हुन्छ दाइ यार, कहाँ त्यहाँ हलो कसरी जोत्ने प्रकाश दाइ?
ट्र्याक्टर हलो जोत्ने भने ट्र्याक्टर चलाउने भने हो नि, मैले ट्र्याक्टर चलाउने भने हो नि, ट्र्याक्टर चलाउने, ट्र्याक्टर ड्राइभर राख्ने भने हो नि, त्यो शुद्ध भाषामा भन्दाको हलो जोत्ने भने हो त मैले।
ए दाइ ट्र्याक्टर पनि कसरी चलाउने दाइ अनि? होइन दाइ,
तर ट्र्याक्टर किन्ने, दुई तिनवटा ट्र्याक्टर किन्ने, अनि त्यो 17 बिघामा
त्यस्तो खालको जग्गा होइन दाइ। होइन होइन दाइ, त्यस्तो खालको
दाइले पनि, प्रकाश दाइले पनि अस्ति नै ट्र्याक्टर चलाउनु भएको थियो नि, थाहा छ दाइ? बिर्सिनु भयो कि याद छ दाइ?
हो, मेरो त फेसबुकमै छ त, त्यो त फेसबुकमै छ त।
छ छ छ।
मैले जानेको छु क्या, ट्र्याक्टर चलाउनु जानेको छु क्या।
दाइलाई आउँछ है। ओके भाइ, ट्र्याक्टर चलाउनु।
होइन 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 दाइ, लक्ष्मी दालाई थाहा छ मेरो जग्गा चाहिँ कस्तो ठाउँमा छ भनेर चाहिँ लक्ष्मी दालाई राम्ररी थाहा छ होइन।
दाइले रानमीले
प्रकाश दाले चाहिँ अब के खै के सोचेर भन्नुभयो, ठिक छ प्रकाश दाइ होइन, सोच्न पाउँछ, भन्न पाउँछ, ठिक छ।
तर हाम्रो ओके भाइको त्यो 5 लाखको साइकल भयो नि, जति भयो नि त्यो पम्प भर्ने चाहिँ, त्यो हावा चाहिँ भर्ने चाहिँ 500कोले हो है। फेरि त्यो 500को पम्पले हो है हावा भर्ने चाहिँ, हावा खुसी हो।
खै दाइ म त अझसम्म पैसा तिरेको छैन दाइ, म त फ्रीमै भइरहन्छ हावाहरू चाहिँ,
हँ?
हो, ठिक ठिक गर्यो है, ठिक गर्यो। ओके भाइ, हावा पनि
म त फ्रीमै
त्यो
पैसा तिर्नुपर्छ
भइरहन्छु दाइ।
निकुञ्ज बाहिर छ नि ओके ब्रदर, कि निकुञ्जभित्रको जग्गा तपाईँको हो?
र।
निकुञ्ज बाहिर छ कि भित्र छ भन्नु, मलाई किन्ने यसो इन्ट्रेस्ट लागेको छ कि।
होइन दाइ, मेरो चाहिँ एकदम दाइलाई अब दाइ होइन
त्यो निकुञ्जभित्र छ कि निकुञ्जभित्र छ कि भन्ने डर लागिरहेको छ कि मलाई। निकुञ्जको त्यो
होइन होइन दाइ,
दाइलाई कहाँको चाहिएको, बाहिरको चाहिएको कि भित्रको चाहिएको दाइ भन्नु ल।
त्यो निको चाहिँ भित्र चाहिँ दाइ मेरो छैन दाइ होइन।
भित्रको चाहिएको मलाई भित्रको त्यहाँ होटल उ गर्नुपर्ने कि होटल व्यवसाय गर्नु।
टाइगर टप्सको किता मिलाइदिउँ दाइ, के हो कुरो?
तर प्रकाश दाले चाहिँ विश्वासै गर्नुहुन्न यार। प्रकाश दाइ
होइन होइन, गरे हो यसो जिस्क्या हो कि रमाइलो।
मैले गरेको छु क्या ओके ब्रदर, मैले हेर्नुहोस् गरेको छु क्या, विश्वास न म यत्तिकै सम्झिन्छु। तपाईँले त्यहाँ जग्गा चितवनमा एउटा ब्रदरले 17 बिघा छ भनेको थियो,
हो नि
छ, ओकेको छ, मैले पनि हेरेरै आयो।
त्यो गरेर त्यतै घर बसाइसराई गरौँ कि भन्ने नि मेरो छ क्या मनमा।
एकदमै राम्रो ठाउँमा छ दाइ, एकदमै
हो हेरेरै आयो, छ मेरो पनि, मैले पनि हेरेरै आयो
हो।
गोल्डी भाइको पनि छ कता के के छ भन्छ नि गोल्डी
छ।
गोल्डी भनेको चाहिँ म चिन्दिनँ हेर्नुहोस् होइन, अब
भाइले।
गोल्डी भन्दा नि ओकेको त छ, म गएरै आयो, हेरेरै आयो।
मेरो भक्तपुरमा पनि छ, 3 रोपनी छ, 3 रोपनी छ भक्तपुरमा त,
भक्तपुरमा 3 हो र, 3 त अलि छैन जस्तो लाग्छ है, नै हो र,
तर तिन हो, तिनै हो र, तिनै हो।
अलिअलि कम होला सायद, अलिकति।
भक्तपुर कता नि?
त्यो चाहिँ मलाई थाहा भएन, तिन चाहिँ तिनै हो।
ए भुङडोल जाने बाटोतिर हो कि होइन? हो कि
धान फल्छ कि फल्दैन त्यहाँ? धान फल्छ भने चाहिँ लिनुहुन्छ।
भुङडोल जाने बाटो, अँ त्यो भुङडोलबाट उतापट्टि हो कि ओकेको धान पनि फल्छ त्यतै त हो।
धान होइन त्यहाँ त्यो कस्तो भने अनि त्यो भुङ्ग्रो मलाई थाहा भएन, त्यो धान फल्ने होइन कि त्यहाँ होइन, त्यहाँ चाहिँ जस्तो अब कुनै अब बा हुन्छ नि, कोही अब त्यहाँ अब चाहिँ घर बनाउनलाई जग्गा किन्न चाहनुहुन्छ नि, उहाँहरूको लागि पनि अब किन्छु भन्दा पनि अब त्यो जग्गा नै पाउँदैन कि, त्यो ठाउँमा छ मेरो चाहिँ।
ए प्लटिङमा हो? ए ए ए होइन, म त फेरि यसो धान फल्ने भए चाहिँ यसो किनेर राखिराखौँ भन्ने कुरो हो।
त्यहाँ धान पनि ठाउँमा त जति पनि छ त त्यहाँ। अनि
कहाँ छ जति पनि सर्टेज भइसक्यो जग्गाको, धान फल्ने जग्गा चाहियो।
खोइ यो ओके हावा कहाँ?
ए धान पनि ठाउँ त अनि साँच्ची भनेको त त्यस्तो त्यस्तो कुरा गर्ने हो भने त मेरो त त्यहाँ त तराईतिर अनि त्यो पाहाडतिर त जति पनि छ त्यो त कसम झुटो बोले होइन मैले होइन, यति धेरै छ यति धेरै छ होइन।
उम्,
त्यो आँखाले यस्तो त्यो डाँडामा गएर आँखाले यसरी हेर्दा पनि होइन,
उम्।
त्यो चाहिँ त्यो त्यो
सबै सबै त्यही पनि भ्याउँदैन होइन?
भ्याउँदैन भ्याउँदैन।
हो हो
हेर्नुहोस्, तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्,
हो, विश्वास गर्छु म, किन नगर्नु नि।
तपाईँ त नगर्नुहोस् सतीश दाई।
यति धेरै छ, यति धेरै छ, त्यसले मलाई खानै पुग्दैन भन्छ अहिले ओके भाइले। म त्योभन्दा धेरै खान्छु।
अनि सेयरमा चाहिँ के छ त ओके ब्रदर, तपाईँसँग सेयरमा चाहिँ के छ? सेयरमा
सेयरमा चाहिँ दाइ अहिले चाहिँ पछि आएर चाहिँ अलिकति मलाई गाह्रो भइरहेको थियो सेयरमा चाहिँ, किन दाइ झुटो भन्ने?
एचएचएल छ, एचएचएल एचएचएल छ,
के केमा? म छु, म छु,
नै गाह्रो भन्नाले त्यो लसमा छु भन्नु खोजेको दाइ।
म छु।
प्रकाश दाई, एचएचएल कस्तो छ भनिदिनु रे एकपल्ट, फन्डामेन्टल हेरिदिनु रे।
हजुर।
ए लक्ष्मी दाई आगोमा घिउ नखुवाउनु दाइ
एचएचएल।
के हाम्रो हाम्रो
फेरि तपाईँ।
दाइ आउनु।
ओके ब्रदर, ओके ब्रदर, HSL सुन्छ के छ क्या एचएसएल हो? हिमालयन ऊ हाम्रो त बिएसजीले भन्छ नि त, बिएसजीले भन्नुहुन्छ नि त पहिला म कहाँ उनीसँग सोध्नु मलाई थाहा छैन।
त्यो त उतानो लागेर तल तल छ त, के हो कुरो
हाम्रो बिएसजीले भन्नुहुन्छ नि त हिमालयन हाइड्रो पावर भनेर भन्नुहुन्छ नि त बिएसजीले, सोध्नु न बिएसजी आएको
होइन बेस दाइले, होइन बेस दाइले पहिला भन्नुहुन्थ्यो, अहिले कुरा गर्नुहुन्न बेस दाइले।
एकचोटि त प्रकाश दाई पनि छिरे म भन्दै हुनुहुन्थ्यो एचएचएलमा, तपाईँ पनि छिरियो भन्दै हुनुहुन्थ्यो।
तर तर
यसको? अब लकिङको पालो,
एचएसएल होइन, म ए एक फेर कहिले त्यो छिरेँ कि छिरिनँ, त्यो छिर्ने मनासायसम्म प्रकट गरे हो, प्रकट मनासायसम्म प्रकट गरे हो।
हो एक फेर हो, हो छिरे हो।
त्यसमा र तमोरमा चाहिँ मनासाय चाहिँ प्रकट गरे हो। तमोर त्यो 500 आएको थियो, 500 कति छ 60 70 कति पुगेर 500 आएको थियो, फर्केको थियो। त्यो बेला किनेर राखौँ त 1-2 हजार किता यसो भत्ता आउँछ भनेर सोचेको चाहिँ हो। त्यो राखे किने त्यही दिन किने भने अस्ति भर्खर 530 पुगेको थियो, भत्ता मलाई पुगिहालेको थियो, भइहाल्दैन भनेर चाहिँ। तर धेरै कुर्नु परेको थियो, 2-3 महिना कुर्नु पऱ्यो। म भत्ताको लागि धेरै कुर्न सक्दिनँ कि
त्यहाँ ए शिव, हाम्रो शिव भगवान्को एउटा अझ नाम आएछ, 108मा 109 भयो जस्तो छ।
अब पालो त्यसैको हो प्रकाश सर, एचएचएलकै पालो हो। एकै दिन 40-50 करोडको सेलिङ आउने दिन त्यसमै हो।
हो। भन्नु नि त अब के के छ यसको, भन्नु नि त, पोजिटिभजी भन्नु नि त के के छ यसको।
यसको खै के हो,
के हुनु, लगिङ खोल्न लागेछ, तनाव छ नि।
लगिङ खुल्नेवाला छ, त्यही भएर त डेली घटिरहेछ। अब बटम खोजिरहेछ, बटम कतिमा बनाउने हो? अब 300मा बनाउँछ कि 320मा बनाउँछ कि
तर पोजिटिभ दाइ होइन, एसएसएल चाहिँ तर यो होइन, मलाई चाहिँ के लाग्छ दाइ होइन, मेरो मनले चाहिँ के भन्छ दाइ होइन, एसएसएल चाहिँ किन्दा चाहिँ खासै केही फरक पर्दैन दाइ होइन।
कुन कुन यही एचएचएल
हजुर दाइ,
किन
ए ठिक छ ठिक छ।
300 350 60सम्म नि कुर्ने हो कि कति तल जाने हो?
म
यो त फेरि के हो, यो झरेको झरै छ।
अझ 350 60 भन्दा पनि तल देखिरहनुपर्छ दाइ तपाईँले।
कुरे त्यो किनेर राखिदिने होला नि पोजिटिभ सर, जति झर्छ झर्छ।
सतीश दाइ, सतीश दाइ
हजुर हजुर,
यसको किता त यसको किता त्यस्तो
तपाईँ पैसा कमाउनुहोस् दाइ, यो ट्रेड गरेर पैसा बनाउनुहोस्।
ट्रेडै गर्नुपर्ने
यसको
1 करोड 1 करोड 10 लाख
हो, इन्भेस्टिङले आउँदैन।
हाई लक्ष्मीजी।
किता छ।
ओहो के हो लक्ष्मीजी, हाई लक्ष्मीजी रे।
तर यो फेरि
ल
यो बिएसडिसी जस्तो राम्रो छैन नि त, 400मा टिक्नलाई।
सबैजना शान्त, ए पोजिटिभ सर शान्त एकैछिन, पोजिटिभ सर शान्त। यहाँ हाई लक्ष्मीजी आइसक्यो। लक्ष्मी दाई कहाँ हो, आउनु पर्यो यहाँ।
मलाई उहाँले धोका दिनुभएको नि।
ए लक्ष्मी दाइ, तपाईँ पनि यस्तो हुनुहुन्छ दाइ?
नाम
मलाई धोका
यसो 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 भएन लक्ष्मी दाइ होइन, नाम चाहिँ लक्ष्मी राखिँदा अनि भर्खरको अनि बच्चाहरूलाई चाहिँ दाइ यसरी चाहिँ
पनि राजे सम्हालिएर आएको। आमा
नाम त उल्टो पाल्टो भएछ त दुईजना, के हो कुरो?
तपाईँ
अँ
अझ मलाई कति धेरै आश देखाएको त्यो कुरा गर्न थाल्यो त।
ए आश पनि देखायो तिमीलाई लक्ष्मी दाइले?
अँ, मेरो घरमा बुढी भए पनि केही हुँदैन, तिम्रो हो यस्तो यस्तो भन्।
कसम
बाबा।
अँ।
लक्ष्मी दाइ अब बोल्नुपर्ने हुन्छ दाइ तपाईँ होइन।
राजेश हमाल फेरि कहिले गर्ने हो राजेश हमाल?
होइन, मैले मेरो गर्लफ्रेन्ड चाहिँ छैन, श्रीमती छोराछोरी छ, गर्लफ्रेन्ड चाहिँ छैन चाहिँ भने हो, त्यति भने अर्थ केही
एकैछिन लक्ष्मी दाईलाई बोल्नु दिनुहोस्।
तपाईँले अस्ति मलाई त्यत्रो आश देखाएको कसरी म बिर्सिन्छु? त्यो मेरो त्यो कालो रात म कहिले बिर्सिन चाहदिनँ।
तर दाइ तपाईँले चाहिँ अब स्वीकार्नै पर्ने हुन्छ दाइ।
राजेश हमालले एकपल्ट रुनु पर्यो है त्यसो भए।
एकैछिन एकैछिन।
होइन, म धेरै रुइसकेँ प्राइभेटमा, यहाँ मान्छेहरूको अगाडि तमासा देखाउन चाहदिनँ कि म।
हामीले पनि थाहा पाउनु पर्यो नि त रोक्यो हो कि होइन भनेर।
होइन, हामीलाई भन्नु नि लक्ष्मी दाई, कुरा चाहिँ के हो दाइ? लक्ष्मी दाई,
मैले गर्लफ्रेन्ड छ कि छैन भनेर कसले सोधेको थियो होइन, कसले गर्लफ्रेन्ड छैन मेरो भन्दै थिएँ, मैले मेरो पनि गर्लफ्रेन्ड छैन भनेर चाहिँ भने हो। त्यहाँभन्दा अर्थ
अनि तपाईँले तिमी मेरो गर्लफ्रेन्ड बन, मेरो घरमा बुढी छ, मलाई केही प्रब्लम छैन, म तिमीलाई माया गर्छु, एज is just a नम्बर भनेर भन्नुभएको।
त्यस्तो भने
त्यो त मैले पनि सुनेकै हो, त्यो त मैले पनि सुनेकै हो।
सबै बिर्सिनु भयो होइन तपाईँले? ठिकै।
हो, मैले
बुढो भइसकेँ मैले, बिर्सिएँ पनि होला।
हो लक्ष्मीजीले के हो? लक्ष्मीजी कुरो के हो? लक्ष्मीजी, कुरो के हो? लक्ष्मीजी कुरो त अलि एक स्टेप अगाडि बढ्यो त।
कुरा के हो लक्ष्मी दाई? होइन आज होइन
मेरो गर्लफ्रेन्ड छैन भन्नु एउटा भिन्दै कुरा।
होइन होइन, तपाईँले हाम्रो मायालाई बुढो बुढो भयो,
मुसा
सुन्नु, मेरो गर्लफ्रेन्ड छैन भन्नु एउटा कुरो भयो, अर्को चाहिँ मेरो श्रीमती घरमा श्रीमती छन्, गर्लफ्रेन्ड छैन भन्नु एउटा कुरो, अर्को मलाई माया गर म तिमीलाई माया गर्छु भनेर चाहिँ what is this
भन्ने नाम नदिनु।
त्यो चाहिँ भनेको थिएन क्या दाइ, त्यो थपेका हुन् क्या, त्यो भनेको थिएन दाइ।
Laxmiji? What is this? उसले भनिरहेको छ, यही भनिरहेको छ।
होइन होइन, तपाईँले भनेको मिलाएर झुट नबोल्नु। होइन तपाईँले अब
15 हो कि अप्रिल 1 हो आज, अप्रिल 1 मनायो।
जे होस् अब होइन होइन होइन, एउटा कुरा चाहिँ भन्छु, जे होस् अब हामीले अब लक्ष्मी दाईलाई पनि अब लक्ष्मी दाईको बारेमा पनि थाहा भयो होइन। एउटा भर्खरको 20-21 भएको
भेटाइदिनु सकिन्छ।
20-21 भएको केटीलाई चाहिँ दाइले चाहिँ अब हुन्छ नि, त्यो चाहिँ अलिकति राम्रो।
मलाई एकदम भ्रममा राख्यो के हो के? म त ल ठिकै छ, एज is just a number भनेर उहाँले भनेर पो म अब बोलेको त नि।
ए भगवान।
यसरी उहाँको बुढेसकालको नाम दिएर मलाई यसरी छोड्नुहुन्छ भनेर के थाहा त।
हाम्रो आरबिजी आउनु भएको छ, आरबिजीले न्याय दिनुहुन्छ तपाईँलाई। ल आरबिजी, आरबिजी न्याय दिनु पर्यो हाम्रो उसलाई, न्याय दिनु आरबिजीले दिनुहुन्छ क्या न्याय।
नै प्रकाश दाई, न्याय चाहिँ प्रकाश दाई
हो, यसको विज्ञ चाहिँ आरबिजी हो।
के भयो के भयो के भयो प्रकाश सर, के भयो?
यो माथि ल अहिले सुन्नु त, सुन्नु त, यो नानीको कुरा सुन्नु त, यो नानीको कुरा सुन्नु त।
होइन आरबी दाई, होइन प्रकाश दाई यस्तो हो कि आरबी दाईले कसरी न्याय दिन सक्नुहुन्छ?
हजुर हजुर,
आरबी दाईले न्याय दिने त्यो न्याय दिनै मिल्दैन कि दाई।
लक्ष्मी दाईले मात्र मिल्छ होइन, हो कि भाइ?
लक्ष्मीजीले मात्रै मिल्यो।
हो, लक्ष्मी दाईले भन्नुपर्ने छ यसको बारेमा, लक्ष्मी दाईले बोल्नु दाई।
ल ल, त्यसो भए लक्ष्मीजीकै टाउकोमा पर्यो।
अनि काण्ड चाहिँ आरबी दाईले गर्ने, अनि न्याय चाहिँ के अरे काण्ड चाहिँ लक्ष्मी दाईले मचाउने, अनि न्याय चाहिँ आरबी दाईले दिने, त्यस्तो त्यस्तो हुन्छ र दाई?
अब बेहोर्नु पर्यो लक्ष्मीजी, अब तपाईँले बेहोर्नु पर्यो।
हुँदैन नि त।
के ठुलै काण्ड मचिसकेको छ र? त्योभन्दा बढी पनि मचिसकेको छ र?
यता मचिनै सके यहाँ कुरा।
होइन, उहाँले मेरो मनसँग खेल्नु भयो, त्योभन्दा ठुलो के चाहियो र?
अनि कसैको फिलिङसँग खेल्नु त्यो राम्रो हो दाइ यार?
ओहो, त्यो भने
प्रकाश
अनि
ठुलो कुरो हो, त्यो भने ठुलो कुरो,
दाई भन्नुहोस् त,
ए अनि लक्ष्मी दाई त बेला बेलामा मुटु हातमा लिएर दौडिरहनुहुन्छ त नि।
मान्छेको मनसँग खेल्नु भने ठुलो कुरो।
मान्छेको फिलिङसँग खेल्न मिल्छ दाइ यतिकै?
त्यस्तै हो।
लक्ष्मीजी, अब तपाईँले बेहोर्नु पर्छ, जस्तो सुकै भयो भने बेहोर्नु पर्छ।
औ
हेर्नुहोस्, मनसँग खेल्ने अनि
होइन, त्यो भक्तपुरको चारआना दिँदा पनि हुन्छ फेरि।
मनसँग खेल्ने अनि उसले ल ऊ फेरि अर्को ऊ पनि आयो, त्यो क्या मनसँग खेलेपछि त बेहोर्नु पर्छ।
ए भक्तपुरकै चाराना चाहिएको बाबा।
हेर्नु लक्ष्मीजी, अब त्यो त तपाईँ आफ्नै साथी भए नि, मैले नि एउटा नाबालिगको चाहिँ ऊ त अन्याय त देख्न चाहन्न नि, मनसँग खेल्नु हुँदैन।
अब कहाँ नाबालिग दाइ, 21 वर्षको कुन चाहिँ एङ्गलबाट नाबालिग भयो
ए
नै नै
नि फेरि?
भने एडोलेसेन्ट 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 भने
हावा कुरा नगर्ने प्रकाश दाई। तपाईँ जतिको मान्छेले चाहिँ होइन, प्रकाश दाई तपाईँ जतिको मान्छेले चाहिँ अहिले होइन हाम्रो यो राजेश भन्नेलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्नाले दाइ भर्खरको 21 वर्षको बच्चा होइन दाइ होइन?
हजुर हो, मैले भनेको
है कहाँ बच्चा हुन्छ 21 वर्षको, के भने? ओके भाइ।
होइन सतीश दाई, 21 वर्षको त
ल ल, मैले यहाँ आएर मैले जस्टिस पाउँदिनँ रहेछु, मैले थाहा पाएँ। तर म तपाईँलाई श्राप पनि
ऊ जति खोज्दै हिँडिरहेको
म छु
दिन चाहदिनँ, तपाईँको
दाइ, अनि तपाईँहरू चाहिँ अनि मजाक
म छु
लाइफमा सधैँ राम्रो
उडाउँदै
म छु म
होस्।
हिँडिरहनु भएको छ।
छु म छु म
ओ प्रकाश दाई
अबदेखि चाहिँ कोही
न्याय
हुनुहुन्छ अरे
ल ल
दिलाइदिन्छु।
राजेश
म
कोहीलाई पनि
हमालजी।
लक्ष्मीजीलाई अहिले घरबाट गएर, घरबाट
ल ल, प्रकाश दाइले म छु भनिसक्नुभयो, मैले प्रकाश दाइलाई जिम्मा लगाइदिएँ आजबाट। ल
होइन त्यो
अँ
होइन होइन, तपाईँ अब म चाहिँ के भन्न चाहन्छु भने मलाई त धोका दिनुभयो भयो, म जस्तो अरू केटीलाई चाहिँ धोका नदिनु, त्यही हो।
म तपाईँ लक्ष्मीजीलाई गएर घरबाट, मेरो घर नजिकै छ, मेरो घर नजिकै छ लक्ष्मीजीको, म लक्ष्मीजीकै तपाईँको अगाडि ल्याएर राखिदिन्छु। म लक्ष्मीजीलाई तपाईँको अगाडि ल्याएर राखिदिन्छु। मेरो घर नजिकै छ लक्ष्मीजीको, 5 मिनट मात्रै लाग्छ।
लिएर राख्ने होइन दाइ होइन,
हजुर
तर ल
मलाई जस्तो अरूलाई झुट नबोल्नु, मलाई जस्तो अरूलाई प्राइभेटमा लगेर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर झुटो गफहरू नदिनु है, त्यही हो।
हो।
होइन, तर जस्तो लक्ष्मी दाइले जे गर्नुभयो होइन गल्ती
एउटा
अनि लक्ष्मी
गर्नुभयो जस्तो लाग्यो कि मलाई चाहिँ।
बस्ती नसक्नु भयो।
अनि गरिदिन्छु चाहिँ के के भनेको छ नि त?
मेरो घरमा बुढी भए पनि केही चिन्ता
भनिदियो राजेश, राजेश आज भनिदियो,
काण्डै मचिसक्यो अरे
नगर, तिमी
सबै भनिदियो आज।
आर्मीजी, काण्डै मची मनमा खेलिसके,
तिमीलाई मेरो बुढीलाई जत्तिकै।